मैले मागे जति पनि दिनुभयो, भने जति छोराछोरीलाई पुग्ने गरी नै दिनुभयो।
मेरो नाममा मेरो ज्यान छ, मसँग भएको एउटा नागरिकता छ, यति नै हो मेरो मसँग भएको।
तपाईँको भएको त्यति नै।
मसँग जे जति भएको सम्पत्ति मैले छोराछोरी र बुढीलाई मैले गरिदिएँ, केही छैन। म अब त्यहाँ तिम्रो जिन्दगीदेखि नै टाढा जाँदैछु अझ त झन्।
अनि
अब तिमीसँग अब नाता भनेको तिमीसँग 2-3 दिन छ, त्यहाँदेखि तिम्रो र मेरो नातै छैन।
नातै छैन। अनि अब दर्शकबिन, हामीले उठाइरहेको एउटा केस हो बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 4 मा एउटा यहाँ आकाश मगर हुनुहुन्छ, यहाँ सबिना मगर हुनुहुन्छ र उहाँहरू चाहिँ अहिले चाहिँ श्रीमान श्रीमती नै हो। हिजो चौकीमा के सहमति भयो भन्ने विषयमा पनि हामीले जानकारी गराइसकेका छौँ। आज यो मालपोत कार्यालयमा आयौँ र यहाँ के सहमति भयो र यहाँ आउनुको कारण के हो र भोलि हामी चैनपुर पनि जाँदैछौँ, त्यहाँ चाहिँ के को लागि जाँदैछौँ भन्ने विषयमा पनि हामी जानकारी गराउँछौँ। सबैभन्दा सुरुमा म आकाश आले मगर हुनुहुन्छ, म उहाँसँगै कुराकानी गर्छु। नमस्कार सर हजुरलाई।
नमस्ते सर।
अब आज हिजो तपाईँको घरमा निकै लफडा पनि भयो होइन, आज यहाँ मालपोत कार्यालयमा आइयो होइन, यहाँ आउनुको कारण चाहिँ के हो खास?
हजुर सर, हजुर हजुर सर। अब यहाँ आउनुको कारण भनेको अब उहाँलाई अब मैले ऊ मसँग नबस्ने नै भएपछि अब मलाई जे जति अब मैले पाउने अधिकार अनुसारको मलाई देऊ भनेपछि मैले उहाँलाई त्यही दिनुलाई पास गर्न आएको हो।
हजुर, दिइसक्नुभयो?
यहाँको मैले उहाँको यहाँको अब भएको छोराछोरी र उसको नाममा मैले गरिदिइसकेको छु।
हजुर
अब हामी तत्कालै हामी अब भोलि सङ्खुवासभा पनि जाँदैछौँ।
हजुर
सङ्खुवासभामा गएर अब त्यहाँ भएको जग्गा चाहिँ अब छोराछोरी पढाउनु अनि दुईवटा नानीलाई पढाउनु, राम्रोसँग पढाओस् भनेर त्यहाँको चाहिँ प्लस उसलाई त्यो जग्गा बेचेर
हजुर हजुर।
नानीहरू राम्रोसँग पढाओस् लेखाओस् भनेर त्यो चाहिँ सम्पत्ति चाहिँ उसको नाममा गरिदिने, नानीहरू पढाओस् होइन, राम्रो गरोस् होइन।
भोलि गएर
म त यसरी बिग्रेँ बिग्रेँ होइन, म त अब यस्तै भएँ, तर भोलि मेरो नानीहरू होइन यस्तो नहोस्, राम्रोसँग पढ, राम्रो उयो दियोस्, के अरे शिक्षा दीक्षा दियोस् होइन
हजुर शिक्षा दीक्षा दियोस्, राम्रो कुरा हो होइन। अब तपाईँ होइन,
भएर मैले नआओस् भनेर त्यही भएर मसँग जे जति भएको श्री सम्पत्ति जति थियो मैले छोराछोरी र बुढीको नाममा मैले गरिसकेँ।
हजुर,
भोलिको दिनमा आएर मेरो नाममा मेरो ज्यान छ, मसँग भएको एउटा नागरिकता छ, यति नै हो मेरो मसँग भएको।
अब तपाईँको नाममा के छ? तपाईँको भएको त्यति नै।
मसँग जे जति भएको सम्पत्ति मैले छोराछोरी र बुढीलाई मैले गरिदिएँ। म त बिग्रेर गएँ गएँ, तर भोलि गएर मेरो छोराछोरी नबिग्रियोस्, राम्रोसँग पढाउनु लेखाउनु, असल मान्छे बनाउनु त्यही भन्न चाहन्छु सर।
त्यही भन्न चाहनुहुन्छ। अब म सबिनाजीसँग जोडिन चाहन्छु है। तपाईँलाई तपाईँको श्रीमानले, अब तपाईँको श्रीमानको गल्ती भयो उहाँले भनिराख्नु भएको छ, स्वीकारिसक्नु भएको छ होइन।
हजुर
अब यताको जग्गा तपाईँको छोराछोरीको नाममा, माथिको जग्गा चाहिँ छोराछोरी पढाइ लेखाइको लागि चाहिँ त्यो जग्गा चाहिँ मैले श्रीमतीको नाममा दिएको हुँ भनेर भन्नुभयो होइन। भोलि गएर छोराछोरी चाहिँ नराम्रो नहोस्, नबिग्रियोस् होइन, राम्रो पढाइ लेखाइ शिक्षा दीक्षा राम्रो होस्, त्यही पढाइ लेखाइ शिक्षाको लागि त्यो खर्चको लागि चाहिँ मैले माथिको जग्गा चाहिँ मैले श्रीमतीको नाममा दिएको हो, भोलि त्यो बेचेर तपाईँले छोराछोरी राम्रोसँग पढाउनु होला भन्नुभएको छ होइन।
हजुर हजुर।
भोलि अब तपाईँको नाममा त्यो जग्गा जान्छ, तर त्यो जग्गा बेचेर मेरो छोराछोरी पढाइ लेखाइ गर्ने ठाउँको लागि मैले खर्च दिएको हो, त्यो मेरो छोराछोरीको निम्ति खर्चियोस् त्यो जग्गा होइन, अन्यथा नजाओस् भन्ने उहाँको भनाइ छ। त्यो विषयमा एउटा कागज गरौँ भनेर उहाँले हिजो मलाई भन्नुभएको थियो होइन। तपाईँ के भन्न चाहनुहुन्छ?
त्यतिलै पढ्नु, अब बिरामी खर्च, पढाइ खर्च, लाउनु खर्च सबै त्यसमै छ। त्यसै पुग्छ भन्ने त छैन नि। अब पढाइमै कति जान्छ अहिलेको हिसाब गर्दाखेरि, पढाइ बोर्डिङ पढाइयो भने अनि खानु जति पुगेको त म त्यहीमै खर्च गर्छु नि।
हजुर, होइन, अब होइन जति पुगेको जस्तो त्यो, हजुर,
त्यो नपुगेको मलाई तैँले धेरै अब बाहिर फेरो नि गरिस् होला यताउति, उसले दोष लाउँछ। कागज गर्नु न त अनि गर्नुहुन्छ भने।
ए हो, ल ठिक छ, एकदम राम्रो कुरो हो होइन।
हजुर,
भोलि त्यो जग्गाको मूल्य कति छ अरे त्यहाँ माथि?
म पनि अब बिल बनाएर राख्छु, छोराछोरीले कति खायो, कति लायो, कति पढाइमा कति खर्च भयो, म पनि बिल बनाएर राखौँला।
हजुर, बिल बनाएर राख्ने तपाईँको प्रतिबद्धता होइन।
हजुर हजुर, उहाँले कागज गर्नुहुन्छ भने नै गर्ने, बनाउनु।
ल एकदम राम्रो कुरो हो, किनभने अब होइन भोलि गएर नानीदेखि बाहेक त्यो भोलि तपाईँले कसैलाई ऋण दिनु होला, त्यो मान्छेले खाइदिएला त्यो पैसा होइन, त्यो पैसा खाइदियो भने यता छोराछोरीले पढ्न पाएन होइन। अब गल्ती त अब
मैले अन्तिममा होइन मैले पुर्खौली सम्पत्ति नै होइन, मेरो भएको जति जे जति मैले कमाएको थिएँ होइन, बसिरहनु भएको थियो, रुँगेरै बसिरहनु भएको थियो, उहाँको नि गल्ती छैन, गल्ती मै हो होइन।
हजुर,
म त्यसमा रियलाइज गर्छु म आफै गल्ती छु भनेर, तर अब म बिग्रिहालेँ, तर भोलि छोराछोरी नबिग्रियोस् होइन, मेरो भनाइ त्यति नै हो। अनि प्लस अनि अब मैले उसले नि राम्रोसँग गरिखाओस्, तिम्रो नि बाटो खुलो होइन।
उसले पनि राम्रोसँग गरी खाओस्।
अनि भोलि गएर छोराछोरीले मसँग बाउको के अरे बाउले मलाई म मेरो कर्तव्य भनेको मेरो नाम उसको जन्मदाता मेरो नाम चढेछ, म बाउ हो, म बाउको कर्तव्यमा नागरिकताहरू बनाइदिनु म तयार छु। तर भोलि आएर मसँग अंश चाहिँ मसँग माग्नु, मसँग तिमीले पुर्याउनु पर्यो त्यो चाहिँ।
मलाई अंश दिएन नपरोस्। त्यो भोलि गएर फेरि छोराछोरीले अंश तेरो बाउसँग खोज्दै जा भनेर भन्नु भयो भने त फेरि अप्ठ्यारो हुन्छ।
भन्दिनँ तिमीलाई
हो त
किनभने अब उहाँको नाममा सम्पत्ति भनेको के छ अरे?
मलाई दिने दिइसक।
सम्पत्ति भनेको अब एउटा नागरिकता छ।
मेरो ज्यान हो अनि एउटा नागरिकता हो, यति छ मसँग,
अब भयोभरको यता भइसकेपछि भोलि बच्चा
मैले दिइसकेँ।
तर त्यही
जति आएको रकम छ नि त्यो चाहिँ दायाँ बायाँ नहोस् भन्नु मात्रै उहाँले खोज्नु भएको
रकम त्यो बिल छ। हजुर मैले त्यही हो।
त्यति नै
होइन।
हजुर
ल अब अर्को हजुर
हो। मैले पछि अब मेरो नानीहरूलाई होइन, मलाई हेर्नु मन लाग्यो भने, भेट्न मन लाग्यो भने मलाई भेट्नु दिनु पर्यो।
ए त्यो त हेर्नु, त्यो भनेको बच्चा बच्चीले आमालाई भेट्नु बाउलाई भेट्नको लागि न कानुनले रोक्छ न समाजले रोक्छ, कसैले रोक्न मिल्दैन। हेर्नुहोस् है, भोलि तपाईँले अब आज हामी यहाँ मालपोतमा छौँ, भोलि अदालतमा जान्छौँ होइन, त्यहाँ पनि यही कुरा गर्छ, बच्चाले आमा र बाउलाई मजाले भेट्न पाउँछ है, त्यो चाहिँ दिनु होला तपाईँले है।
भेट्नु ल ल मैले त्यही दिन्छु, भेट्नु दिन्छु।
पछि बाउले
अरबौँ कमाएँ भने मेरो इच्छाले दिएँ भने उसले मसँग खोज्दै आउनु पाएन, मेरो इच्छाले दिएँ भने त्यो उसले लिनु पायो।
खोज्दै आयो भने मलाई दोष लाउनु पाइएन, मैले
लिन पाउँछ,
मैले त उसको अंशहरू त मैले छुट्याइदिइसकेको छु त अनि।
पठाउने होइन,
छुट्टै छ त,
छुटाइसकेको र पनि उसले खोज्दै अब बाउले त बा लुकाएर राखेको थियो, आमालाई थाहा नदिकन।
होइन, करोडौँ मसँग अरबौँ करोडौँ सम्पत्ति भयो भने त मेरो इच्छाले ला भने त म सबै फेरि पास गरिदिन्छु कि
त्यत्रो ती 3 वर्ष त लुकेर बसेको थियो। ती 3 वर्षमा बाउले यसो कमाएर लुकाएर राखेको थियो, आमाले देखेको जति त दियो नि। बाउले बाहिर बाहिर कमाएर ती 3 वर्षपछि अब अहिले पनि कमाएर लुकाएर राखेको रहेछ भनेर
होइन। अब होइन उयसमा होइन, यसो गरेर अहिले त सजिलो छ त, अहिले त सजिलो
अहिले
भोलि
नियम छ
सजिलो छ।
छोराले खोज्दै गयो भने मलाई दोष आउनु पाएन है, दोष आउने चाहिँ होइन मलाई।
त, गएर हामीले उयसमा गएर चेक गर्दा नि हुन्छ त मेरो सम्पत्ति कति छ भनेर होइन।
कति थियो अरे तपाईँको जग्गा?
मेरो यहाँ 15 धुर होइन, 15 धुर हो।
15 धुर,
15 धुर थियो है?
उसैले अब खोजीवरी गरेको पैसा मैले तिरेँ, त्यही त नि।
15 धुर
ए हो, 15 धुर जति जग्गा चाहिँ अब त्यहाँको मूल्य, त्यो जग्गाको मूल्य कसरी पो थियो त्यहाँ चलेको दाम?
म चाहिँ स्वतन्त्र 1.50 धुर भनेको होइन,
अहिले त 1.50।
1,50,000
1.50 भनेपछि 15 धुरलाई लगभग 20-22 लाख पऱ्यो होइन? जस त्यति सम्पत्ति छोराछोरीको नाममा तपाईँले दिनुभयो होइन?
मैले दिएँ हजुर।
पहाडको जग्गाको मूल्य चाहिँ कसो होला त्यहाँनिर अहिले के चलेको होला भाउ
पहाडको मूल्य मिनिमम पनि 10 लाखभन्दा चाहिँ माथि नै होला।
मलाई चाहिँ
त्यो जग्गाको मूल्य होइन?
हजुर
ठिक छ, अब त्यो जग्गा होइन कहाँनिर हो केनिर हो, त्यो 4 किला कसो के हो त्यो पनि छुट्याइदिनु होला होइन, हामी त्यो पनि अपडेट गराउँछौँ।
होइन, तपाईँले त्यहाँ धनी पूर्जा छँदैछ, धनी पूर्जामा भएको जग्गा कसैले पनि ओकट्नु सक्दैन।
हजुर हजुर सक्दैन। अनि अर्को कुरो
ओकर्नु सक्दैन, हामीलाई देखाइ नि दिनु पर्यो यति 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 किला हो भनेर।
देखाइ चाहिँ दिनु न यो ठाउँको है भनेर।
भोलि अब नक्सा हेरेर जाउला कता हो कता नि, कहाँ किला ठोक्नु।
हुन्छ,
ए ल त्यो छुट्याएको छैन अनि?
छुट्याएको छ, सबै छुट्याएको छ,
छुट्याइदिएछ त हामीले मैले
ए
सबै छुट्याएको
देखेको छुइनँ नि त, मैले त बन्डल
ए ल त्यो देखाइदिनु होला है त।
छ। के भयो त नि त्यति दिनु त दियो भने मलाई छिटो देखाइदिनु कुन ठुलो कुरो हो त नि।
नभइकन चाहिँ देखेको थिएँ।
त्यत्रो त दिइसक्यो होइन?
अनि त देखाइदिनु के हो त र?
भए जग्गा त दियो भनेर जेठाजुकोमा गएर चाहिँ दाजुकोमा चाहिँ गएर बसेर बेचियो भने त
जेठा
होइन।
तपाईँको धनी पूर्जाको ठाउँको पो किन्छ त नि, मान्छे पनि मूर्ख छ अहिलेको जमानामा।
मान्छे ल्याएर देखायो भने त अनि
अनि धनी पूर्जा भएको जग्गा पो किन्छ त अनि, त्यो फोकटिया भरे खोलाको धनी पूर्जा देखाएर यता के अरे गाउँको जग्गा देखाएर खोलाको धनी पूर्जा देखाएर त्यस्तो हुँदैन त अहिले त।
धनी
त्यो पहिला पहिला मात्रै गर्थ्यो फटाहरूले, अहिले गर्दैनन् त्यस्तो है।
तपाईँको बकाइ साथ, तपाईँ बकाइदा साथ गएर धनी पूर्जा लिएर गएर राम्ररी मेरो देखाइदिनु।
ल अर्को अब हेर्नु, तपाईँहरूको हिजोसम्म जुन किसिमको आक्रोश थियो तपाईँको होइन, अब ए चिनी खाने नुन खाने उहाँलाई त तथनाम पनि गाली गर्नुभयो होइन, अबदेखि त्यो नगर्नु होला है।
हजुर हुन्छ।
अब हुनु त आज भोलि पर्सि तपाईँको डिभोर्स नभइन्जेलसम्म त त्यो तपाईँकै श्रीमान हो उहाँ
श्रीमान हो, रिस पनि मर्दैन,
होइन।
रिस उठिरहेछ।
अब रिस भनेको उठ्दै गर्छ कि
होइन, रिस उठ्नु त्यो सबैले उठ्छ। म हिजो म तिम्रो ठाउँमा भएको थिएँ भने मलाई पनि उठ्थ्यो, त्यति नै रिस उठ्थ्यो। म भने त म बिग्रेको मान्छे त नि।
त्यो हो। हजुर
अब एकचोटिको लागि म सकेँ, अब झन् अब केही रहेन, अब मसँग केही छैन।
अब के त, अब केही त रह्यो त तपाईँको, केही रह्यो अब?
म अब त्यहाँ तिम्रो जिन्दगीदेखि नै टाढा जाँदैछु अझ त झन्।
अनि
अब तिमीसँग अब नाता भनेको तिमीसँग 2-3 दिन छ, त्यहाँदेखि तिम्रो र मेरो नातै छैन।
नातै छैन। अनि अब रह्यो, अब केही रह्यो तपाईँको, केही छ?
छोराछोरीको नाम रह्यो।
कति वर्ष त्यो घडेरी किन्दा कति वर्ष तपाईँले दुःख गर्नुभएको
म 3.5 वर्ष बसेँ कतार।
कतार?
हजुर हजुर,
त्यो गर्मीमा 3 वर्ष दुःख गरेर किनेको घडेरी, तर केही छैन त्यो छोराछोरीको नाममा छ होइन?
3.5 वर्ष बसेँ म। छोराछोरीलाई हो त म एकदम खुसी छु। त्यो मैले छोराछोरीलाई दिनु पर्थ्यो, पछि भए पनि मैले दिनै पर्ने हो, अहिले भने दिनै पर्ने थियो, मैले दिएँ। मेरो अधिकार त्यो मैले जति आफ्नो छोराछोरीलाई गर्नु पर्थ्यो मैले गरेँ, त्यति नै।
अब त्यही हो, पुर्खौली जग्गा माथि पहाडको चाहिँ अब अहिले नै तत्काल बेच्दा पनि 10 लाखमा बिक्छ होइन?
हजुर, बिक्छ बिक्छ,
त्यो 10 लाख रुपियाँले चाहिँ अब उहाँले आफ्नो छोराछोरीलाई पढाउने लेखाउने, अब अहिले उहाँसँग पैसा छैन होइन, अब हेरौँ भने होइन होइन, अब कि अब पैसा भइदियो सायद हेर्नु पनि हुन्थ्यो होला उहाँले होइन।
पढाओस् लेखाओस्। हेर्दा नि हुन्छ। होइन, म उयो भएको भए होइन त्यो 10 लाखमा बिक्थ्यो होला, म 10 लाख उसलाई पैसा क्यास दिएर पनि त ल म मेरो पुर्खौली सम्पत्ति राख्छु भन्थ्यो होला नि त। मसँग पैसा भएको भए म पुर्खौली सम्पत्ति नि किन त्यहाँ हुर्याउँथेँ होला त नि।
ठिक छ। अर्को कुरो, अब भोलि उहाँले सम्पत्ति कमायो भने छोराछोरीले प्लस अझै पढ्ने लेखाइ खर्च दिनु पनि हुन्छ होला होइन,
त्यो मेरो त त्यो त मेरो मनको कुरो हो नि। मेरो छोराछोरी मलाई मेरो माया छोराछोरीको माया लाग्दैन होइन।
त्यो तपाईँको मनको। हजुर हजुर। अब कमाउनै सकेन जमाउनै सकेन भने के गर्नु? काटे खुन आउँछ, निचोरे गु आउँछ, हो कि भन्नु त?
हो सर,
हजुर हो।
के गर्ने त होइन?
हजुर।
कमायो जमायो भने त ल ठिक छ है, यसले कमायो यसो दिन्छ हुन्छ भन्ने हुन्छ होइन। कमाउनै सकेन भने के गर्ने त होइन?
होइन, भोलि गएर मैले केही कदम काल मैले सम्पत्ति जोडेँ भने होइन, मेरो मनले दिनु नि सक्छु, मसँग भयो भने।
त्यो त एउटा बाउको नाता हो होइन, बाउको मन हो, कसले बुझ्न सक्छ र होइन।
अब एउटा हो त नि, हो त नि।
ठिक छ, अब हामीले यही एउटा भिडियो बनाउनु बाँकी थियो र उहाँहरूको डिभोर्स भइसके पछाडि पनि हामी पक्कै पनि तपाईँहरूलाई जानकारी गराउनेछौँ। र उहाँले सुरुमा हामीलाई फोन गरेर बोलाउनु भएको थियो, मेरो श्रीमान चाहिँ 3 वर्ष भयो लापत्ता हुनुभएको, कन्ट्र्याक्ट बिहीन हुनुहुन्छ, मलाई खानको लागि दुःख छ, अहिले खाने कमाउने मान्छे छैन, जमाउने मान्छे छैन, माइतीहरूले यसो 1-2 रुपियाँ यसो सहयोग गर्नुभएको छ, माइतीले पनि एक दिन दुई दिन सहयोग गर्छ, सधैँ सहयोग गर्दा त राम्रो हुँदैन भनेर एक किसिमको गुनासो पोख्नु भएको थियो। र त्यो गुनासोलाई सुनेर उहाँको श्रीमान आउनुभयो र आएर एउटा सहमतिको काम गरौँ भन्दा भन्दै पनि अलिकति लफडा चाहिँ भयो होइन।
हजुर भयो, एक्कासी भेट भयो अनि लफडा भयो नि।
होइन होइन, ऊ आक्रोश होइन, आक्रोश होइन, आक्रोश होइन, उसलाई रिस थियो, उसले त्यो एक दुई झापड हान्यो, मलाई केही छैन त्यसमा होइन।
त्यो तर लफडा गरेर त समस्याको समाधान हुँदैन नि त होइन। त्यो रिस त हो कि,
आक्रोश सबैलाई, म उसको ठाउँमा थियो भने मलाई पनि त्यही हुन्थ्यो होइन।
यता सुन्नु न, रिस त हुन्थ्यो कि त्यो अलिअलि रिस हुन्छ, स्वाभाविकै हो होइन।
स्वाभाविक हो सर, स्वाभाविक हो, स्वाभाविक।
तपाईँहरू दुईजना मात्रै झगडा गरे केही फरक पर्दैन थियो, तर त्यहाँ गाउँको मान्छेहरू थियो, अरू छरछिमेकीहरू थियो होइन। त्यो भएको कारणले अलिकति अप्ठ्यारो खालको माहौल पनि बनिसकेको थियो त्यहाँ होइन।
माहौल त एकदम एकदमै डेन्जरै एकदम।
हो, त्यो भएर चाहिँ अलिकति काम कुरो बिग्रिन्छ कि भन्ने खालको कुरो थियो। तत्कालै प्रहरी प्रशासन आइपुग्यो होइन, जस राम्रो भयो तपाईँहरूको होइन, निकायमा गयौँ, राम्रो छलफल भयो, बल्ल आज यो हुँदैछ होइन।
हजुर छलफल भयो। हजुर
आज यो कामहरू प्रोसेस अगाडि बढ्दैछ होइन।
बढ्दैछ।
अब केही दिन मात्रै बाँकी छ होइन। अघि नै भनिहालेँ, अब उहाँलाई र अब तपाईँको सौता होइन, अर्को उहाँको श्रीमतीलाई त्यस्तो नराम्रो गाली गलोजहरू चाहिँ नगरिदिनु होला होइन। अब डिभोर्स दिइसकेपछि त उहाँ अर्काको श्रीमान हो, अब भोलि तपाईँ अरूसँग बिहे गर्नु भने तपाईँ अर्काको श्रीमती हो होइन।
हुन्छ ल।
अर्काको श्रीमान र अर्काको श्रीमतीलाई त ओइ भनेर पनि बोलाउनु मिल्दैन, तपाईँ हजुर होइन भनेर बोल्नु।
हजुर
काम बिगाऱ्यो भने त पड्काउँदा नि हुन्छ कि हुन
पड्काउँदा नि केही भएन।
हजुर
त, तर अर्काको श्रीमानलाई यसरी हात हाल्नु, कुटपिट गर्नु मिल्दैन है। त्यो भएको कारणले अब तपाईँले के सोच्नु पर्यो, अब तपाईँले के सोच्नु पर्यो, अब मेरो श्रीमान मैले माया मारिहालेँ, अब उसले मैले पाउने अधिकार तपाईँले पाउनुभयो होइन, तपाईँलाई होइन पाउँदै हुनुहुन्छ होइन।
हुन्छ। हजुर पाएँ, पाउँदैछु। हजुर
अब उहाँले त दिइसके सारा भयो त,
म हाम्रो सबै उहाँ कागज
दिँदै हुनुहुन्छ, पाउँदैछु।
पुरा हामीले उहाँ बकाइदा साथ उहाँ हामी प्रहरी चौकीमा गएर त्यति गरिसकेपछि त मैले नदिए पनि भोलि मलाई कानुनले लगेर त्यहाँ घ्याक्रामा समातेर लगेर मलाई दिनु लाउँछ।
दिँदै हुनुहुन्छ, चौकीमा गएर कागज गरेछ होइन, दिन लाउँछ त्यो त।
अनि मैले हुन्छ भनेर मैले सही साफ गरेर हिँडिसकेपछि म त्यति गर्दिनँ होला त।
अनि त्यो त फेरि खतमै हुन्छ नि त फेरि होइन।
म तयार छु त, म जान्छु, म दिन्छु, सबै भनिरहेको छु त।
अनि हजुर हजुर, अब त्यही त।
अनि मैले दिँदै दिन्न भन्ने छैन के त, होइन सर?
अब हुनु त तपाईँले प्रहरीमा चाहिँ खोजी कार्य गरी पाऊँ भनेर निवेदन दिएको कति भएको थियो?
दिएको छैन।
पहिला दिनु भएन?
अह कहिले पनि दिइनँ।
किन नदिनु भएको नि?
आउनुहुन्छ होला, फोन गर्नुहुन्छ होला, आउनुहुन्छ होला, छोराछोरी घर सम्झिनुहुन्छ होला भनेर पर्खेको।
फर्किनु भयो, आउनु भएन।
एकैचोटि 3 वर्षमा अनि हजुरहरूलाई नै बोलाएको।
ल ठिकै छ। अब मैले अघि नै भनिहालेँ, त्यो विभिन्न खालको शब्द निकालेर होइन, चिनी खाने, नुन खाने, दाल खाने होइन, फल्ना यस्ता उति त्यो गाली गलोज त्यो खालको शब्द तपाईँले पनि नगरिदिनु, तपाईँले पनि नगरिदिनु होला है।
होइन, मैले त हजुर हुन्छ, हस् हस्।
ल अब हामी सिधै भोलि चैनपुर जान्छौँ र त्यस पछाडि हामी उहाँहरूको सम्बन्ध अब आउने दिनमा उहाँको पनि जिन्दगी राम्रो चलोस् र उहाँको पनि जिन्दगी राम्रो चलोस्, छोराछोरीको भविष्यको लागि उहाँले जति सक्नुभयो, उहाँको क्षमताले जति सक्ने दिइसक्नुभयो। अब उहाँले भनिसक्नुभयो मेरो नाममा अहिले यही एउटा शरीर छ, एउटा नागरिकता छ, त्यति मात्रै हो भनिसक्नु भएको छ। तपाईँ अब खुसी हुनुहुन्छ नि होइन?
खुसी छु। छोराछोरी बढाउने पढाउने खर्च पनि पाएँ, मैले मागे जति पाएँ, म सम्पत्ति नि पाएँ, छोराछोरी नि पाएँ, खुसी छु।
हुनु त हो, सही कुरो हो। अब तपाईँ चाहिँ के छ अब उहाँ सबिनाजी होइन, उहाँको पहिलाको जस्तो जिन्दगी त फिर्ता लिन सकिँदैन होइन?
सक्दिनँ, त्यो नसक्ने नै भएर त अनि अब मैले उसको त्यो पहिला जस्तो थियो त्यस्तो बनाउन नसकेर अब मैले त्यो कानुनको अगाडि म निहुरेँ नि त, म सक्दिनँ, म अब मलाई जे सजाय दिनुहुन्छ, मलाई जे जे भन्नुहुन्छ, जसो गर्नुहुन्छ, मलाई जे गर्नुहुन्छ त्यो मलाई दिनुहोस् भनेर मैले त्यो ऊ पहिला जस्तो थियो त्यसो त बनाउन नसके भएर त म आफै निहुरेँ त।
अब
बनाउनु सक्ने भए त म त्यो आउनै थिएन होला नि।
हो हो हो, ल ठिक छ। अब तपाईँ पनि अब त्यसैमा चित्त बुझाउनु पर्यो होइन।
हजुर
अब तपाईँले यताको घडेरी छोराछोरीको नाममा, माथिको घडेरी तपाईँको नाममा भइहाल्यो होइन।
हजुर।
अब त्यो घडेरी बेच्ने, छोराछोरी राम्रोसँग पढाउने, अब पछि बाउले कमायो भने दिन्छ होइन। अब कमाउनै सकेन भने केले दिनु, अघि नै भनिहालेँ, काटे खुन आउँछ, निचोरे गुवाउँछ होइन। अब अहिले तत्कालको लागि त्यो तपाईँले घडेरी बेचेर छोराछोरी पढाउँदै गर्नु होला, हेर्दै गर्नु होला है त। अब त्यो गाली गलौज दुईतिरबाट नहोस् है।
अब यस अब त्यति घडेरी बेचेर अहिले 10 लाखमा जान्छ भने 10 लाखले भोलि छोराछोरी त पुग्दैन, पढाउनु सकिँदैन कि। तर उसले त्यत्रो पैसा थियो, त्यसले राम्रो पढाउनु सकेन, लाउनु सकेन भने उसले नि गुनासो नगरोस्। त्यो 10 लाख पुग्छ भन्ने छ त जमाना अनुसार।
होइन, त्यो यसो हो, अब अहिले त्यो त्यतिले पुग्छ भन्ने पनि छैन, पुग्दैन पनि होइन। अब भोलि तपाईँले छोराछोरीको
त्यही भएर उसले नि गुनासो नगरोस्, मैले नै गुनासो गरिदिने। उसले दिएन भनेर उसले पनि छोराछोरी राम्रो पढाइदिएन बढाइदिएन, मैले त्यत्रो दिएको थिएँ भनेर गुनासो नगरोस्। त्यसले पुग्छ भन्ने नि छैन, पुग्दैन भन्ने नि छैन, त्यो ग्यारेन्टी नै छैन।
होइन, तपाईँले भन्न सक्नुहुन्छ अब छोराछोरी भोलि गएर अब ठुल्ठुलो कलेजहरू पढ्न गयो
पढाउँछु पढाउँछु भन्दा बिरामी भएर बिरामीमै खर्च सकियो भने अनि गुनासो गर्नु पाइयो।
भने त्यतिखेर चाहिँ तपाईँले यसो गुनासो पनि नगर्नु होला, बरु सहयोग गरिदिनु होला है त है।
हस् हस् सर, हस् हस् हस्।
दर्शकवृन्द, तपाईँलाई लागेको जिज्ञासा, तपाईँको स्वतन्त्र विचार कमेन्टमा छोड्नु होला भन्दै हामी उहाँहरूको अरू कुराहरू पनि अपडेट गर्नेछौँ। यहाँको त आज छोराछोरीको नाममा भयो, अब माथिको जग्गा उहाँको नाममा दिन्छ दिँदैन र डिभोर्स कसरी हुन्छ भन्ने कुरा पनि हामी जानकारी गराउनेछौँ। आउने भिडियोमा हामीलाई फलो गर्दै गर्नुहोला। हस्।